आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभीको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। म प्रेमचन्द्र झा। सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ विषयवस्तु, नयाँ व्यक्तित्वलाई यहाँ स्टुडियोमा निम्त्याएका छौँ र मिथिला बहस कार्यक्रममा यहाँलाई हामी सधैँ आज पनि यस्तो एउटा नौलो विषयवस्तु जो देशलाई नभई नहुने, देश जहाँसम्म सङ्घीयतामा गयो त्यसपछि अनेकौँ अप्ठ्यारोहरूको सुरुवात भयो र त्यो असहजता, त्यो अप्ठ्याराहरूलाई कसरी सहजतामा बदल्ने, त्यसलाई कसरी निकास दिने। देश प्राकृतिक रूपले धनी, यहाँ सौन्दर्य प्राकृतिक रूपले पूर्णता भएको, तर मानवीय गतिविधिले त्यो विनाशतिर गइरहेको अवस्थामा पर्यटन वर्ष 2020, त्यसमा पनि हामी विशेष गरी यो देशको धरोहर जो वन छ, वन क्षेत्रको लागि धनी मानिएको राष्ट्र अहिले चुरे विनाशले गर्दा अति नै मरुभूमिकरणतिर गइरहेछ। यसै विषयमा आज हामी छलफल गर्नको लागि गेस्टलाई निम्त्याएका छौँ। हाम्रो सुजित कुमार झा आजको अतिथि हुनुहुन्छ। उहाँ वन तथा वातावरण विज्ञको रूपमा काम गर्नुहुन्छ। स्वागत छ सुजितजी तपाईँलाई हाम्रो यो कार्यक्रममा।
धन्यवाद।
अब हामी सिधै प्रश्नतिर लाग्छौँ। चुरे संरक्षण जुन हुनुपर्ने हो यो राष्ट्रमा, त्यसको अहिलेको अवस्था कस्तो चलिरहेछ?
मुख्य रूपमा चुरे संरक्षणको कुरा गर्नुभन्दा पहिला चुरिया या चुरे या शिवालिक के हो भन्नेतिर हामी लागौँ। पाकिस्तानको इन्दस नदीदेखि पश्चिममा अनि पूर्वमा गङ्गा ब्रह्मपुत्रसँग सम्म नेपालको बिचबिचै तराई मधेसभन्दा माथिल्लो क्षेत्र र मध्य पहाडभन्दा जुन तल्लो क्षेत्र छ त्यसलाई हामी चुरिया भनेर चिन्छौँ। शिवालिक, अङ्ग्रेजीमा शिवालिक पनि भन्छ। र यो भनेको जैविक विविधताले वातावरणीय हिसाबले नेपालको लागि एउटा वरदान नै हो। र यहाँले अब चुरिया संरक्षणको कुरा गर्नुभयो, यसमा खास गरी पहिलादेखि नै धेरै कामहरू भइरहेको छ। जस्तो सिरहा सप्तरी उदयपुरको केसमा जिआइजेड, तत्कालीन जिटिजेड भन्ने संस्थाको सहयोगमा नेपाल सरकारले यसको संरक्षणको काम गरेको थियो। तत्पश्चात महामहिम डाक्टर रामवरण यादव जब राष्ट्रपति हुनुभयो अनि उहाँले एउटा ड्रिम गर्नुभयो, नेपालमा यदि सुचुरियाको संरक्षण भएन भने तराई मधेस मरुभूमि हुन्छ। त्यो भएर हामी भौगोलिक रूपले पनि, वातावरणीय रूपले पनि र राजनीतिक रूपले पनि चुरियाको संरक्षण गरेर, चुरेको संरक्षण गरेर नेपाललाई एक ठाउँमा एक ढिक्कामा राख्न सकिन्छ। र उहाँले अपस्ट्रिम भन्नाले माथिल्लो तटीय जनताहरूको सम्बन्ध तल्लो तटीय जनताहरूसँग, माथिल्लो तटीय वनको सम्बन्ध तल्लो तटीय वनसँग गरेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट।
अर्थात् हामी भन्न सक्छौँ यो हिमाल र तराईको बिचको यो जुन पहाड छ अथवा जुन भूभाग छ, जो कस्तो कच्चा रूपको मानिन्छ, अलिकति पहाड माथि पनि जङ्गल कटाई गर्दा कटानी गर्दा त्यति हानि नहुने, मधेसको पनि जङ्गल कटानी गरियो भने जङ्गल मात्रै मास्ने, अरू कुराहरू रहिराख्ने।
त्यसरी
यसमा चुरियाको विशेषता के छ? यो चुरे संरक्षण
त्यसरी भन्दा पनि यो हिमालय रेन्ज नै हो। हिमालय रेन्जकै सबभन्दा तल्लो पहाड या सबभन्दा कान्छो पहाडको रूपमा चुरिया हो। जब हिमालयको उत्पत्ति भयो अनि माथिदेखि बन्दै जाँदाखेरि तल आएर सबभन्दा कान्छो, सबभन्दा पछि निर्माण भएको पहाडको रूपमा नेपालको पश्चिममा महाकालीदेखि पूर्वको मेचीसम्म बिचबिचै तराईको फुटहिल भनौँ, तराईभन्दा माथि हिमालको फुटहिल को रूपमा रहेको छ, जो एकदम कमलो छ, फ्रेजाइल भन्छ अङ्ग्रेजीमा।
हिमालको फुटहिल भन्न सक्छौँ।
एकदम त्यहाँको माटो भनेको एकदम कमलो छ, अलिकति पनि तपाईँ डिस्टर्बेन्स गर्नुभयो या चलाउनु भयो भने त्यो माटो तलतिर बगेर जान्छ। त्यस कारणले यसको संरक्षण एकदम जरुरी हो। र यो संरक्षणको कुरा म जोड्दै थिएँ अघि। यसरी संरक्षणको लागि राष्ट्रपति तत्कालीन महामहिम राष्ट्रपतिज्यूको कन्सेप्ट अनुसार 2067-68 सालदेखि एउटा कार्यक्रमको रूपमा चुरे संरक्षण कार्यक्रमको रूपमा सुरुवात भएको थियो। र त्यसको मार्फत भनेको वन तथा भू संरक्षण मन्त्रालय नै थियो त्यति बेला। र अहिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भनेर गठन भयो 2071 सालको असार 2 गते। र अहिले एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा त्यो कार्यक्रम सञ्चालन भइरहेको छ। र त्यसको मुख्य उद्देश्य पनि नदी प्रणालीहरूलाई ट्रिटमेन्ट गरेर, होइन, जस्तो चुरेबाट बग्ने नदीहरू जुन तराई मधेस हुँदै भारततिर जान्छ, त्यो नदीलाई हामीले ट्रिटमेन्ट गर्न सकियो भने, नदी प्रणालीको व्यवस्थापन गर्न सकियो भने चुरियाको संरक्षण हुन्छ भन्ने योजनाका साथ अझै पनि काम भइरहेको छ।
अनि यो चुरिया संरक्षणमा दुईटा कुराहरू आयो, एउटा नदीलाई नियन्त्रित गर्ने, अर्को कुरा छ त्यहाँको जङ्गलसँग जोडिएको कुराहरू छ।
जोडिएको
चुरे जङ्गल विनाश विभिन्न तरिकाले भइरहेको छ। यो संरक्षण जङ्गल हुन सकेन, नदीहरू पनि संरक्षित अवस्थामा छैन, हामी सबैको बिच छ, बाढी आउने अनि पहिरो आउने यी कारणहरू तमाम जुन छ, यो सबको मूल कारण के होला त?
मूल कारणको कुरा गर्दाखेरि अब चुरे भनेको यस्तो ल्यान्ड थियो जहाँ तपाईँको मानवको बसोबास नहुनुपर्ने हो। हजुरले हर्क गुरुङको, डाक्टर हर्क गुरुङको प्रतिवेदन पढ्नुभयो भने अमलेखगञ्जमा 1990 सालको पपुलेसन भनेको 500 देखि 600 थियो। अब जब हेटौडामा बजारै थिएन, केही पनि थिएन। हेर्नुहोस्, हेटौडादेखि तपाईँ सुरु गर्नुहोस् यता पूर्व हेटौडामा बजार बन्यो, उदयपुरमा त्यत्रो विकास भयो हुँदाखेरि पुरै चुरिया रेन्जमा तपाईँको मानवको बसोबास भयो। र जब मानवको बसोबास भयो भने त्यो कसरी भयो भने जङ्गल फडानी गरेर भयो। अरे यो राष्ट्रिय योजना अनुसार भयो, नेपालको नीति अनुसार नै यो बसोबास भएको हो। र यसरी बसोबास हुँदै गर्दाखेरि अतिक्रमण पनि जङ्गलको अतिक्रमण पनि बढ्दै गयो, रुख फडानी पनि बढ्दै गयो। अनि त्यसपछि चुरिया आफैमा तपाईँको फ्रेजाइल थियो, एकदम कमलो पहाड थियो। र त्यहाँ जब मानवको इन्टरफेरेन्स भयो, त्यहाँ पशुपालन भयो, जङ्गल कटानी भयो, अनि त्यहाँबाट मुख्य रूपमा यसको सरोकारको रूपमा जङ्गल फडानी नै लिन सकिन्छ। र त्यसरी तपाईँको चुरेको विनाशको क्रम बढ्दै गयो र त्यसको इम्प्याक्ट प्रभाव त तपाईँको चुरेमा त्यति पर्दैन, इम्प्याक्ट कहाँ पर्छ? तराई मधेसमा पर्छ, जहाँ तपाईँको नेपालको आधाभन्दा बढी पपुलेसन, लगभग 1.5 करोडभन्दा बढी पपुलेसन कहाँ बस्छ? तराई मधेसमा बस्छ। र उहाँहरू भिक्टिम हुन गएको हो, जसको प्रभाव अहिले पनि यहाँहरूले देख्नुहुन्छ। किनभने चुरे पहाडले चुरेमा वर्षा बढी हुन्छ, यहाँलाई थाहा छ कि चुरेमा वर्षा बढी भएको हुनाले त्यो पानी चुरेले एब्जर्ब गर्नुपर्ने हो, त्यसलाई गर्भमा पठाउनु पर्ने हो, होइन? तर त्यो पानी गर्भमा नगइकन माथि माथि त्यो पिछलिँदै तपाईँ बाढी भयो, त्यो इरोजन ल्यायो, भुच्छय भयो।
फ्लडले गर्दा इरोजनहरू ल्यायो, भुचैहरू गर्दै गयो।
र भुच्छय हुँदै गर्दा तपाईँको तराईका खेतहरू, मधेसका खेतहरू तपाईँको मरुभूमिमा परिणत हुन्।
अर्थात् हामी यो बुझौँ, जबसम्म हामी चुरेको वनको संरक्षण गर्दैनौँ र नदीको तलको नदीको नियन्त्रण, वनको संरक्षण हुनु आवश्यक छ चुरे संरक्षणको लागि।
आवश्यक छ एकदम।
तर यो वनको कुरामा आउँदाखेरि विभिन्न प्रकारका वनहरूको नीति सरकारले ल्याएको छ। कहीँ साझेदारी वनको कुरा चल्दैछ भन्ने, कहीँ सरकारी वन छ, कतैतिर तपाईँको निजी वन छ भन्ने, कतैतिर तपाईँको सामुदायिक रूपले गइरहेको छ। यो सामुदायिक वनले कस्तो प्रभाव गरिरहेछ यो संरक्षणको हिसाबले?
अब सामुदायिक वनकै कुरा गर्दाखेरि यो जति पनि वनका नीतिहरू छन् यो म्यानेजमेन्ट प्लान अनुसार नै चल्ने गरेको हुन्छ। र सामुदायिक वन पनि एउटा राष्ट्रिय वनको हिस्सा हो, जुन एउटा व्यवस्थापन प्रणाली हो। यो के हो भने तपाईँको 2045-46 सालतिर नेपालमा वन विकास गुरु योजना, master plan for the forestry sector भनेर बनेको थियो। त्यसमा के भनिएको थियो भने मध्य पहाडमा तपाईँको सामुदायिक वन व्यवस्थापन प्रणाली लगेर वनको विकास गर्ने हो भनेर भनेको थियो। तर नेपालमा जब कानुन बन्यो 2049 सालमा, त्यहाँ अलिकति इरर आयो। त्यहाँ एकैचोटि के समेटिदियो भने हिमालमा पनि सामुदायिक वन, पहाड मध्य पहाडमा पनि सामुदायिक वन, चुरेमा पनि सामुदायिक वन, तराई मधेसमा पनि सामुदायिक वन। जबकि त्यो मास्टर विज्ञहरूको सुझाव त्यो थिएन र त्यही अनुसार चुरिया रेन्जमा पनि, चुरे क्षेत्रमा पनि सामुदायिक वन को रूपमा हस्तान्तरण भयो। किनभने जनताको त्यहाँ बसोबास थियो। जनताको बसोबास भएको सामुदायिक वनको नीति के हो भने वन क्षेत्रको वरिपरि बसोबास गर्ने जनताहरूलाई त्यो वनको हस्तान्तरणको जिम्मा दिने। अब त्यहाँ मानव थियो, त्यो उहाँहरूले हामी हस्तान्तरण
संरक्षणको लागि हस्तान्तरण गरिएको चिज ठ्याक्कै संरक्षणको उल्टा कटानीतिर गइरहेछ।
गरिएको थियो।
नीति बनाएर 2-2 महिना 3-3 महिना उनीहरू काट्ने गर्छन्।
अब वन व्यवस्थापनको पार्टबाट हेर्ने हो भने वन व्यवस्थापन भनेको संरक्षण, सम्वर्धन र सदुपयोग हो।
संरक्षण कसरी गर्न सक्छ?
अब जसले संरक्षण गर्छ हैन, सम्वर्धन गर्छ, त्यसले सदुपयोग गर्न पाउनु पर्ने हो। सामुदायिक वनको नीति पनि त्यही हो हैन। जब तपाईँ संरक्षणको जिम्मा दिनुभयो, सम्वर्धनको जिम्मा दिनुभयो, अनि त्यो उहाँले व्यवस्थापन गर्नुहुन्छ। त्यो नीतिगत रूपमा इरर नै थियो। तर जब राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बन्यो अनि पुरै चुरे क्षेत्रलाई नेपालमा 12.78% चुरे क्षेत्र छ अहिले। त्यो 12.78% क्षेत्रमै तपाईँको कुनै पनि व्यवस्थापनका कामहरू नगर्नको लागि वातावरण संरक्षण ऐन 2010 को वातावरण संरक्षण ऐन 2053 को दफा 10(1 अनुसार त्यसलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गरिया छ। अब अहिलेको कन्टेस्टमा हजुरले भने जत्तिकै कटानी त भइरहेको छैन। अब चोरी लुकी गर्ने भन्ने कुरा त
अब त पुरै सिद्धिसकेछ नि। यहाँ विज्ञ हुनुहुन्छ, चुरेमा भएको जुन जङ्गलको अवस्था छ त्यो हेर्दा अहिलेको यहाँलाई के लाग्छ, त्यो यो रिलेटिभ कन्जर्भेसन गरेर साध्य छ कि एब्सोल्युट कन्जर्भेसनतिर जानुपर्छ हामीहरू त्यहाँको जङ्गलको हकमा?
अब कन्जर्भेसन त एब्सोल्युट कन्जर्भेसन नै चाहिन्छ चुरे क्षेत्रको लागि, जहाँ तपाईँको ह्युमन इन्टरफेरेन्स नहोस्, किनभने त्यहाँको माटो पनि फ्रेजाइल छ। त्यहाँ एउटा रुख काट्नु हो भने तपाईँको हजारौँ क्युबिक मिटर तपाईँको ढुङ्गा गिट्टी र बालुवा तपाईँको बगेर जान्छ तलतिर। त्यो हिसाबले कन्जर्भेसन त एब्सोल्युट कन्जर्भेसन नै चाहिन्छ। तर यहाँको कन्टेस्ट अहिलेको जुन मानव बसोबासको स्ट्रक्चर हेर्नुहुन्छ भने त्यो लगभग सम्भव छैन। र वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय त्यो दिशामा पनि जान कोसिस नगरेको होइन, तर त्यसरी गर्न सकिएको छैन। तर कन्जर्भेसन त कन्जर्भेसन चाहिन्छ। अब के नीति अपनाइरहेछ भने चुरेको संरक्षण पनि जनताको सहभागिताबाट बरु गर्ने होइन, जनतालाई नै कन्भिन्स गरेर, किनभने तपाईँहरूले चुरेको विनाश गर्नु हो भने तलतिर तराई मधेसमा बसेका लाखौँ लाख करोडौँ जनतालाई तपाईँको उठीबास हुन्छ। र प्रोजेक्सन के गरिँदैछ भने यही स्थिति रह्यो भने रिमेनिङ 20 देखि 30 वर्षमा तपाईँको पुरै तराई मधेसमा मरुभूमिकरण हुन्छ। यहाँहरूलाई यति पनि थाहा छ कि पहिला जुन तराई मधेसको जग्गा जति फर्टाइल थियो, जति उब्जनी थियो, त्यो अहिले पुरै बालुवाकरण भइसकेको छ। कुनै ठाउँमा तपाईँको गिट्टी नै गएर पसिसकेको छ होइन। त्यसरी तपाईँको पुरै मरुभूमि उन्मुख छ, पुरै मरुभूमि त भइसकेको छैन।
अनि यहाँ एउटा वातावरण विज्ञ पनि भएको नाताले यसो हामी भन्न सक्छौँ कि यो जुन नदीहरूमा जुन गिट्टी बालुवाहरू छ यो भरिएर नदीहरूको सतह बढ्दै गइरहेछ, त्यसले गर्दा बाढीहरू बढी आउने, बाढीको माहौल त छ नि, विगतमा हामी भोगेका छौँ, तराईका सम्पूर्ण जिल्लाहरूमा बाढी आएको अवस्था देखेका छौँ, यहाँसम्म काठमाडौँ जस्तो ठाउँमा पनि बाढीको प्रभाव केही देखियो। यो कुरालाई नियन्त्रण गर्न त्यो गिट्टी बालुवालाई निकाल्नेमा जुन अवरोध सृजना हुन्छ, तत्कालीन जिल्ला विकास समितिहरूले रोक लगाएको, वनले पनि केही हदसम्म त्यहाँ इन्टरफेरेन्स गरेको, अनि त्यो कुरा कतिको उपयोगी छ, त्यसलाई निकाल्दा राम्रो कि ननिकाल्दा राम्रो, यहाँलाई कस्तो?
यस्तो छ, जब तपाईँको चुरियाको डिग्रिडेसन भयो, फरेस्ट डिग्रिडेसन भयो, जङ्गल मासियो, अनि ढुङ्गा गिट्टी तल जाने नै हो। त्यो जाने कहाँबाट हो? नदीकै च्यानलबाट जाने हो, खोल्साकै च्यानलहरूबाट जाने हो। अनि त्यो खोल्सा भरियो। यहाँले हाइवेमा देख्नुहुन्छ रातोको पुल मुनिबाट ट्रक छिर्थ्यो, तर अहिले त्यो स्थिति छैन। मौलीमा जाने भने त्यहाँ ट्रक छिर्ने थियो, अहिले मान्छे पनि छिर्न सक्दैन, मान्छे सुतेर पनि छिर्न नसक्ने स्थिति छ। भन्नाले हाइवेका जति पनि पुलहरू छन् त्यो सबैको तल ढुङ्गा गिट्टीहरू तपाईँको भरिसकेको छ। अब यहाँको अर्को जिज्ञासा के थियो भने त्यसलाई निकाल्दा राम्रो कि ननिकाल्दा राम्रो? अब निकाल्न त निकाल्दा राम्रो, तर हुन्छ के भने तपाईँको टेन्डर गरिन्छ, जिल्ला विकास समितिबाट टेन्डर गरिन्छ, अन्य सरकार अहिले गाउँपालिका नगरपालिकाहरूले पनि तपाईँको ढुङ्गा गिट्टीको लागि टेन्डर गरिरहेको हुन्छ। तर हुन्छ के भने तपाईँको जुन प्राविधिक रूपले अध्ययन गरेर निकाल्नुपर्ने हो, जस्तो खोलाको बिचमा तपाईँको ढुङ्गा छ होइन, बिचबाट ढुङ्गा गिट्टी निकालेर लाँदा त ठिकै हुन्छ, त्यो खोलाले ट्र्याक समात्छ आफ्नो। तर हुन्छ के भने टेन्डर एकैचोटि हचुवा गरिन्छ, निकाल्ने काम कहाँ हुन्छ? खोलाको छेउबाट हुन्छ कि लेफ्ट छेउ, दायाँ छेउबाट हुन्छ कि बायाँ छेउबाट हुन्छ। अनि दायाँ छेउमा भयो भने खोला दायाँतिर डाइभर्ट भयो, बायाँ छेउबाट तपाईँ ढुङ्गा गिट्टी बालुवा निकाल्नुभयो भने बायाँतिर डाइभर्ट भयो, त्यसले गर्दाखेरि झन् विनाश निम्त्याउँछ। भनेपछि निकाल्न त निकाल्ने नै हो, तर त्यसलाई प्राविधिक रूपले तपाईँको एउटा लाइन दिएर बिचबाट रिभर बेड जुन हुन्छ, रिभर बेडको ठिक बिचबाट लहरैसम्म टेक्निकली प्राविधिकहरूको उपस्थितिमा निकाल्न सकियो भने त्यो त धेरै फ्रुटफुल हो। किनभने नदीले एउटा च्यानल लिन्छ, नदी गहिरो हुन्छ, अनि त्यसपछि पानी नदी आफ्नो बहावमा जान्छ र त्यो पानी तपाईँको गाउँतिर पस्दैन, खेततिर पस्दैन र किसानलाई फाइदा हुन्छ, उब्जनी पनि बढ्छ।
हामी यो भन्न सक्छौँ यो संरक्षण नीति जुन सरकारले बनायो योसँग उपयोग नीति पनि ल्यायो, रिलेटिभ कन्जर्भेसनको कुराहरू गरेको थियो सरकारले कि त्यहाँको बासिन्दाले उपभोग गर्न पाउनुपर्छ हरेक सेक्टरमा, आन्दोलनको प्रभाव होस् या जे होस्। यो सरकारको नीति चुरे संरक्षणको हितमा छ कि अहितमा छ?
यसो सरकारको नीति चुरे संरक्षणको हितमै हुन्छ। सरकारले जुन नीतिहरू ल्याउँछ, कानुन ल्याउँछ, कार्यविधि ल्याउँछ, त्यो त अलमोस्ट तपाईँको हितमै हुन्छ। किनभने त्यो टेक्निसियनहरूको, प्राविधिकहरूको सुझावमा ल्याएको हुन्छ।
अनि अनि तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, त्यो हिसाबले हामीले सल्लाहको हिसाबले भन्न खोजेको, यदि रिलेटिभ कन्जर्भेसन उपभोग गर्न दिउँ, उपभोग गर्ने नाउँमा तपाईँले भर्खर जुन राख्नुभयो एउटा त्यो कुराबाट मैले जान्न खोजेको कि तपाईँ भन्नुहुन्छ अलिकति गिटी बालुवा 100 क्युबिक मिटर लग्न सकिन्छ यहाँबाट यो नदीबाट, त्यो ठेकेदारले 100को बदलामा 1000 लिएर जान्छ त ठाउँ लिकेज त नीतिले दिएछ नि।
हो, त्यो पनि छेउबाट निकाल्नु।
त्यस्तै वन व्यवस्थापनको नाउँमा उपयोग गर्ने 3 महिनासम्मको लागि वन काट्नको लागि दाउरा काट्न छुट दिइन्छ चुरे क्षेत्रमा, अनि त्यो 3 महिनामा उसले काट्नुपर्ने जति जङ्गल छ त्यहाँ त पुग्नुहुन्न तपाईँ एक्सपर्टहरू, अनि त्यहाँनिर त बढी विनाश भइरहेछ, त्यो कारणले चुरेमा झन् प्रभाव परिरहेछ। यसको लागि के गर्दा अति उपयुक्त हुनसक्छ जहाँ सरकारले नीति यस्तो बनाओस् र यहाँहरूले भनेको कुरा पुरैको पुरै ठ्याक्कै लागु होस्?
यसको लागि त हेर्नुहोस्, जतिसुकै कानुन बनाए पनि जबसम्म जनता एवायर हुँदैन, चुरे क्षेत्रमा बसोबास गर्ने जनता होस्, चाहे त्यो सामुदायिक वनको उपभोक्ता होस्, चाहे त्यो साझेदारी वनको उपभोक्ताहरू किन, उपभोक्ता जबसम्म एवायर हुँदैन तबसम्म यसलाई कन्ट्रोल गर्न सकिन्न। संसारमा काहीँ पनि गर्न सकिएको छैन। किनभने जनतालाई सबभन्दा पहिला बुझाउनु पर्यो कि चुरेको विनाशले प्रभाव के पर्छ। मलाई लाग्छ कि हाम्रो देशले या हामीले जनतालाई नै पुरै एवायर गर्न सकेका छैनौँ। यदि जनता बुझ्ने भइसक्यो भने तपाईँको यो हामी जुन चुरेमा विनाश गर्छौँ, हामी जुन जङ्गल कटानी गर्छौँ, हामी जुन चरीचरण गर्छौँ, हामी जुन आगलागी गर्छौँ, त्यसले गर्दाखेरि तराई मधेसमा बसोबास गर्ने लाखौँ लाख करोडौँ जनताको तपाईँको क्षति हुन्छ या घरबार विहीन हुन्छ या खेत विहीन हुन्छ। त्यो सोच्यो भने त त्यस्तो प्रकारको तपाईँको उहाँहरूले नीति अपनाउनु या टेक्निकल कुरामा कार्ययोजनामा वन कार्य, सामुदायिक वनको वन कार्ययोजना हुन्छ, वन कार्ययोजनामा जति लेखिएको छ, मानौँ न वन कार्ययोजनामा 1000 CFT लेखिएको छ भने उहाँले 800 CFT मात्र निकाल्नुहुन्छ, 600 CFT मात्र निकाल्नुहुन्छ, 50 भारी दाउरा राखेको छ भने 40 भारी दाउरा मात्र निकाल्नुहुन्छ। यो सबै के हो भने एक एवेरनेसको कमजोरी हो। र अर्को कुरा के हो भने दण्डहीनताको पनि हो। किनभने हामी गल्ती गर्छौँ, गल्ती गर्दाखेरि कारवाही गर्न जब जान्छ, या वन कर्मचारी होस्, चाहे प्रहरी कर्मचारी होस्, चाहे प्रशासनिक निकायहरू होस्, अनि त्यसलाई राजनीतिक संरक्षण गरिन्छ र राजनीतिक संरक्षणले गर्दाखेरि उहाँ कारवाहीको दायरामा आउन सक्नुहुन्न। त्यो कारणले तपाईँको यसलाई के हुन्छ भने संरक्षण गर्न गाह्रो भइरहेको हुन्छ एक्सपर्टहरूलाई या त्यहाँ खटिएका कर्मचारी साथीहरूलाई संरक्षण गर्न गाह्रो भइरहेको हुन्छ। तर हामीसँग दस्तावेजको कमी, हामीसँग नीतिको कमी, हामीसँग कानुनको कमी छ भन्ने कुरा होइन।
कानुन बलियो छ, इम्प्लिमेन्टेसन कमजोर भयो, नीति राम्रो हुँदा हुँदै पनि नियत खराब भन्न सकिन्छ नेताजीहरूको।
कानुन बलियो छ।
अनि अहिले जुन भर्खर प्रदेशको कुरा गरौँ, सबभन्दा बढी प्रभावित 2 नम्बर प्रदेश चुरे विनाशबाट भइरहेको छ।
एकदम
अनि यो प्रदेश 2 को मुख्यमन्त्रीजी एउटा ठुलो नारा दिनुभयो, हरित प्रदेश।
हरित हरित।
यो हरित प्रदेश बनाउने भन्ने नाममा केही वृक्षारोपण पनि गर्नुभयो, चाहे त्यो सारनाथको वृक्षारोपण होस्, चाहे विभिन्न ठाउँमा गएर। सारनाथमा त एउटा राजनीतिक मुद्दा पनि हुनसक्छ, त्यसमाथि हामी छलफल गरौँला। तर त्योभन्दा पहिले यो जान्न चाहन्छौँ कि यो वृक्षारोपण गर्ने कार्यक्रम 11 वर्ष पहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले पनि ल्याएको हो। 11 वर्षमा चुरे संरक्षणको अवस्था कहाँ पुगेछ, कतिको सकारात्मक भएर गएछ?
यस्तो छ, यसको पोजिटिभ इम्प्याक्टहरू नआएको होइन। म आफै पनि केही दिन पहिला राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा कार्यरत थिएँ। तपाईँको जब राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सुरुवात भयो अनि त्यति बेला हामीले नदी प्रणाली केन्द्रित अवधारणा अनुसार त्यहाँ इन्टिग्रेटेड डेभलपमेन्टका कार्यक्रमहरू गरेका थियौँ र चुरे क्षेत्रमा चुरे संरक्षणका काम गरेका थियौँ। तराई मधेसमा तटबन्ध लगायत कसरी जोगाउन सकिन्छ, जनताको घरबार र खेतलाई जोगाउन सकिन्छ, त्यो अनुसार त्यो नीतिअनुसार गयौँ। हामीले मुख्य रूपमा तपाईँको लाल बकैया, रातो, जलाइद, बलान यी नदीहरूमा, यो सबै प्रदेश दुईका नदीहरूको नाम भने मैले, यी नदीहरूमा हामीले काम गऱ्यौँ। हजुर, जलाइद, धनुषा जिल्लाको जलाइदमा हामीले काम गर्दाखेरि त्यहाँ दिगम्बरपुर, विश्रामपुर लगायतका दुईटै वारिपारीका गाउँमा करिब त्यहाँ हामीले 4000 हेक्टर खेत तपाईँको बाहिर, नदीको बाहिर या खतरामुक्त घोषणा गरेका थियौँ। र त्यहाँ अझै पनि तपाईँ गएर हेर्नुहुन्छ भने त्यहाँ मजाले धान, गहुँ र तरकारी बालीहरू भइरहेको छ। त्यस्तै बलानमा जानुभयो भने त्यहाँ पनि हाइवेभन्दा माथि पनि लाहान नगरपालिकाकै क्षेत्र हो र हाइवेभन्दा तल पनि वारिपट्टि लाहान नगरपालिका, पारिपट्टि सप्तरीको उतापट्टि सुरुङ्गा र यतापट्टि तपाईँको मौली, के मौली भने मौवाहा, मौवाहा भन्नाले तपाईँको बलान बिहुल गाउँपालिका भन्छ अहिले।
मौहा
त्यो दुइटै गरेर त्यहाँ पनि 3-4 हेक्टर जग्गा उकास भएर तपाईँको खेतीहरू पनि भइरहेको छ। त्यस्तै रातोमा आउनु भने रातोमा पनि वारिपारी संरक्षण भएको छ, किसान नगरदेखि लिएर हामी तटबन्ध पनि गरेका थियौँ तल र माथि चुरेको संरक्षण पनि गरेका थियौँ। त्यस्तै लालबकैयामा पनि 3 जिल्लामा पर्छ लालबकैया, मकवानपुर, बारा र तपाईँको रौतहट, र यी 3 जिल्लामा पनि खेतहरू उकास भएको। त्यस्तै पश्चिममा पनि भएको थिए, केही पूर्वमा भयो। इम्प्याक्टै नपरेको होइन, तर समस्या नै यति विकराल छ कि तपाईँको त्यसलाई जति छिटो हामी आउटपुट खोजिरहेछौँ त्यति छिटो हाम्रो आउटपुट आइरहेको छैन र जनताको एक्सपेक्टेसन बढी छ। किनभने हामी एक सालमा जति उकास गर्छौँ त्योभन्दा बढी तपाईँको डेजर्टिफिकेसन, बालुवाकरण बढ्छ होइन। अब त्यस्तो स्थिति रहेको छ। अब प्रदेश नम्बर 2 को कुरा यहाँले ल्याउनु भएको थियो। चुरेको डिग्रिडेसनबाट, विनाशबाट सबभन्दा प्रभावित भनेको प्रदेश नम्बर 2 नै हो। यहाँलाई मैले ऊ नै भने कि बाराको लालबकैयादेखि लिएर बलान बिहुल र खाँडोसम्म तपाईँको 2 नम्बर प्रदेशको प्रभावित क्षेत्रहरू सबभन्दा बढी जनता प्रभावित पनि 2 नम्बरकै हो। बाढी पहिरो आउँदाखेरि सबभन्दा बढी हानि नोक्सानी हुने पनि त्यही क्षेत्रमा हो। र त्यहाँको सरकार बन्दै गर्दाखेरि नाराको रूपमा या अभियानको रूपमा त आयो, बकितममा सबै कुरा आयो, लिखितममा सबै कुरा आयो, तर कार्यान्वयनको रूपमा चुरे संरक्षणमा 1 2 3 यसरी गर्ने है भन्ने कुरा त्यहाँको प्रदेश नम्बर 2 को सरकारले केही ल्याउन सकेको मलाई सकेको छैन र त्यसको एउटा संरचना पनि बनाउन सकेको छैन।
ठोस नीति ल्याउन सकेको छैन।
अझै पनि केन्द्र सरकारकै मातहतमा रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले त्यो 2 नम्बर प्रदेशको लागि एउटा विशेष प्याकेज नै दिएर तपाईँको बजेट र कार्यक्रम लगेको छ होइन। पहिला पनि लगिरहेको थियो, अहिले पनि लगिरहेको छ। र त्यसको मुख्य काम के हुन्छ भने तपाईँको अप स्ट्रिममा संरक्षण गर्ने, डाउन स्ट्रिममा जनतालाई कसरी जोगाउने। त्यो अझै पनि प्रदेश नम्बर 2 को सरकारबाट त्यसरी चुरे संरक्षणलाई ओरिएन्टेसन गरेर कुनै पनि कार्यक्रम आएको छैन। अब हरित अभियानको कुरा जहाँसम्म हो त्यो प्लान्टेसनको कार्यक्रमहरू नभएको होइन, किनभने तपाईँको एकैचोटि एकै टाइममा वातावरण वन दिवसको दिन या अभियान पारेर तपाईँको हजारौँ के लाखौँ बिरुवाहरू पनि रोपिएका छन्, ती बिरुवाहरू त हुर्किँदै जान्छन्। र त्यो सेक्टरमा वृक्षारोपणका सेक्टरमा प्रदेश नम्बर 2 ले धेरै काम गरेको छ। र जहाँसम्म टेक्निकली चुरे संरक्षणको कुरा जुन कि नदी प्रणाली केन्द्रित भएर नै गर्नुपर्छ एउटा कुरा, चुरे संरक्षणको कुरा तल्लो क्षेत्रमा बसोबास गर्ने जनताको सम्बन्ध माथिल्लो क्षेत्रमा बस्ने जनताको सँग सम्बन्ध स्थापित गराएरै हुन्छ। र यो तपाईँको एउटा भावनात्मक सम्बन्ध पनि स्थापित गर्ने हो। अर्को कुरा के हो भने त्यसलाई भावनात्मक सम्बन्धलाई प्राकृतिक स्रोत संरक्षणमा जोडेर गर्नुपर्छ र त्यसको मुख्य उपाय भनेको यो विज्ञहरूले निकालेकै तपाईँको आइडिया हो, नदी प्रणाली केन्द्रित विकास नै हो।
अनि यहाँ सुजित कुमार झाजी, एकदम प्रष्ट रूपले हामी के बुझेका छौँ कि चुरे क्षेत्र संरक्षित हुनुपर्छ, अनि मात्रै हामी संरक्षण मान्न सक्छौँ। यहाँ तराईको जनतालाई पनि बचाउन सकिन्छ, हिमालकोलाई पनि बचाउन सकिन्छ।
बचाउन सकिन्छ।
तर अहिले विकासको जुन दौड एउटा चलेछ, सडक निर्माण चुरे क्षेत्रमा भइरहेछ, गरिराख्नु भएछ। नेताजीहरू बजेट लिएर जानुहुन्छ, रातो पुस्तकमा लेखिएको छ। के भन्न चाहनुहुन्छ त्यो नेताजीहरूलाई?
अब त्यो दुर्भाग्य हो, देशको लागि दुर्भाग्य हो।
एउटा एक्सपर्टको हिसाबले यहाँ सल्लाह दिनु पर्यो।
बाटो नबनाउने भन्ने होइन, कुनै पनि विकास काम नगर्ने भन्ने पनि होइन, तर विकास काम गर्नको लागि या बाटो निर्माण गर्नको लागि या जुनसुकै इन्फ्रास्ट्रक्चर तयार गर्नको लागि तपाईँको एउटा मापदण्ड हाम्रै नीतिहरूले तोकिरहेको छ, जुन वातावरण संरक्षण ऐन र वातावरण संरक्षण ऐन 2053, वातावरण संरक्षण नियमावली 2054 मा स्पष्ट रूपमा के लेखिएको छ भने कस्तो खालको विकास गर्दा के गर्नुपर्छ। जस्तो आइई प्रारम्भिक वातावरणीय परीक्षण, सानो स्केलको प्रोजेक्ट तपाईँ गर्नुहुन्छ भने वातावरण परीक्षण, प्रारम्भिक वातावरण परीक्षण गर्नु, जसलाई आइई भनेर भन्छ,
वातावरणको कस्तो असर, वातावरणमा कस्तो असर पर्न सक्छ त्यो।
पर्छ असर पर्छ, त्यसको अध्ययन गरेर गर्नुहोस्। त्यस्तै यदि यहाँले बृहत प्रोजेक्ट बनाइराख्नु भएको छ, ठुल्ठुलो बाटो खनिराख्नु भएको छ या ठुल्ठुलो प्रोजेक्टहरू स्थापना गरिराख्नु भएको छ भने तपाईँले वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, त्यो गरेर गर्नुहोस् भनेर भनिएको छ, देशभरि नै भनिएको छ। तर अहिले जुन गाउँपालिका नगरपालिकालाई बजेट दियो उहाँहरूलाई पनि यो निर्देशिकाबाट त अछुत हुनुहुन्न, तर उहाँहरूले यो पालन गर्नुहुन्न। त्यहाँ भएका ब्युरोक्रेट्सले पनि पालन गर्नुहुन्न, त्यहाँ भएका पोलिटिसियनहरूलाई त झन् पालन गर्ने कुनै भएन। उहाँहरूलाई सबभन्दा पहिला बाटो चाहिएको छ, वातावरण भाँडखोलामा जाओस्। यो भनेको एकदम देशको लागि दुर्भाग्य हो र यसले तपाईँको विनाश चुरे वन या केही हुँदैन, उहाँहरू सबभन्दा पहिला उहाँहरूको आफ्नै गाउँ विनाश हुन्छ, किनभने स्लोपी ल्यान्डमा या चुरे क्षेत्रमा जहाँको माटो एकदम फ्रेजाइल छ त्यहाँ तपाईँ गएर वारार्थी बाटो खन्नुहुन्छ। त्यति मात्र कहाँ हो र, तपाईँको राजमार्गकै मदन भण्डारी राजमार्गकै कन्सेप्ट अहिले आइरहेको छ, धरान चतरा हुँदै तपाईँको चुरे मार्ग हेटौडा जोड्ने होइन, त्यो त्यत्रो ठुल्ठुलो बाटोहरू बनाउने योजना तपाईँको सरकारले नै ल्याएको छ। तर त्यहाँ वातावरणीय परीक्षण गरेर गर्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन, त्यो गर्यो भने राम्रो हुन्छ।
अब यससँग मैले यसरी जोड्न खोजेँ, एउटा पानीको एउटा विगतमा संसदमा मोदीजीले भनेर जानुभएछ, पानी र जवानी रोक नहीं सकती, उहाँले हिन्दीमा भन्नुभएछ, रोक्न सकिन्न। अर्थात् पानीलाई बग्नबाट कसैले रोक्न सक्दैन। पानीको धनी देश नेपाल, दोस्रो धनी देशमा हामी मानिन्छौँ। तर त्यो पानीको व्यवस्थापन यदि हिमालमा हामी गर्न सक्यौँ भने चुरे विनाशमा कस्तो त्यसको प्रभाव पर्ला? चुरे संरक्षणमा
यस्तो छ, हिमालमा
वाटर ट्याङ्कहरू बनाएर रिजर्भरहरूमा त्यसलाई राख्न सकियो भने
यस्तो चुरे संरक्षणको लागि चुरेमा नै त्यस्तो वाटर ट्याङ्कहरू बनाऊ, जस्तो हाई ड्यामकै कन्सेप्ट जुन आएको छ होइन, जस्तो अस्ति तराई डुबान भयो होइन, धेरै जनधनहरू बगेर गए होइन, कुराहरू के आयो भने पारी इन्डिया पारीतिर तपाईँको ड्यामहरू बनाएर पानी थुनियो र पानीले तपाईँको तराई डुबान भयो भनेर, त्यो पनि हो केही हदसम्म, किनभने त्यहाँ जुन बाटोहरू बनाएको छ त्यहाँ पानी तपाईँको रोक्दो रहेछ र पुरै पानी बग्न नपाएर तपाईँको तराईका रौतहट, सर्लाही जस्ता महोत्तरी, जलेश्वर, जनकपुर सबै ठाउँमा डुबान हुन्छ। तर त्यसलाई रोक्नुभन्दा त्यो इन्डिया या भारततिर तपाईँ जानुभन्दा हामीले त्यति बेला पनि भनेको थियौँ
त्यो त इलिगल हो नि, अर्का राष्ट्रलाई अहित गराएर आफ्नो राष्ट्रको संरक्षण राम्रो होइन।
होइन होइन, तर त्योभन्दा पहिला हामी आफै एवायर भयो भने चुरेमै, चुरे क्षेत्रबाट बग्ने नदीहरूमा चुरे माथि नै त्यस्तो प्रकारको हाई ड्यामहरू बनायो भने एउटा कोशीमा हाई ड्याम बनाइदिउँ, कमलामा हाई ड्याम बनाइदिउँ, जलाइदमा हाई ड्याम बनाइदिउँ, त्यो त्यहाँ के हुन्छ भने त्यसले पानी पनि कन्जर्भ गर्छ, सिल्टेसन पनि रोक्छ, मरुभूमिकरण रोक्छ। हुन त यसको खर्च बढी लाग्छ, त्यो आफ्नै ठाउँमा छ, तर
सामान्य खर्चाले एउटा मैले जान्न खोजेको सामान्य खर्चाले जस्तै तिब्बतमा चीनले तिब्बतलाई आफ्नो शासन क्षेत्रमा बनाएर त्यहाँ जुन हिमालको पानी थियो त्यसलाई रिजर्भ गर्नको लागि त्यहाँको भ्यालीहरूलाई प्रयोग गरेछ।
अब किन
भ्यालीहरूबाट बसाई व्यवस्थित गरेर त्यहाँनिर पानीको स्टोरेज राखेको छ उसले, चीनमा आवश्यक परेको बेलामा इरिगेसन गर्ने। त्यस्तै यहाँ हाम्रो पासमा त धेरै भ्यालीहरू छन्, त्यहाँनिर यदि संरक्षित गरियो पनि।
होइन त्यो स्टोर गरेर चुरे डिग्रेडेसन रोकिँदैन, किनभने चुरे आफै पनि तपाईँको के हो भने वाटर स्टोरेज हो क्या, एउटा जल भनौँ पानीको रिचार्ज गर्ने सबभन्दा ठुलो तपाईँको गर्भ भनेको भूमि भनेको चुरे क्षेत्र नै हो। त्यो भएर चुरे क्षेत्रलाई संरक्षण गर्यो भने तलतिर पनि वाटर रिचार्ज हुन्छ। यहाँहरूलाई यहाँ देखिराख्नु भएको छ, जनकपुरमा, जलेश्वरमा लगायतका गाउँका लगायत पुरै तराई मधेसमा अहिले पानीको हाहाकार भएको छ, कलहरू सुक्न गएको छ, धाराहरू सुक्न गएको छ होइन। त्यो किन? त्यही चुरेकै डिग्रेडेसनको प्रभाव हो एउटा कुरा। अर्को कुरा के हो भने तराई मधेसमा खास गरी 2 नम्बरको सरकार या 5 नम्बर प्रदेशको सरकारहरूले एउटा नीति के बनाउनु पर्छ भने बढीभन्दा बढी पोखरी खन्ने। जस्तो हाम्रै गाउँघरमा होइन, हाम्रै गाउँघरमा पहिला धेरै पोखरी हुन्थ्यो, यो पोखरीभन्दा पनि सानो सानो डबरा हुन्थ्यो, इनार हुन्थ्यो, अनि त्यसले के हुन्थ्यो भने वाटरलाई कन्जर्भ गरेर राख्थ्यो र त्यो वाटर तपाईँको ग्राउन्डमा गएर जान्थ्यो र त्यो साइकल भएर तपाईँको कलबाट पानी आउँथ्यो। अहिले के भयो भने डबरा त छँदै छैन है, हाम्रो गाउँतिर त पुरै डबरा पुरै भरेर त्यो तपाईँको घर बिल्टअप ल्यान्ड या घर बनिसक्यो। पोखरी तपाईँको भएको पोखरी पनि हामी भर्न थालेका छौँ।
अब हामी अन्तिर जान लागेछौँ। अन्तिर एउटा जिज्ञासा सामान्य रूपले राखौँ। अहिले बडा जोडतोडले ढङ्गले चल्दैछ कुरा कि अबको आउँदो विश्वयुद्ध पानीको लागि हुन्छ। विज्ञको हिसाबले कतिको स्वीकार गर्नुहुन्छ यो कुरालाई?
अब विश्वयुद्धभन्दा पनि त म नेपालमै युद्ध पानीको लागि सबभन्दा पहिला देखिरहेको छु, किनभने गत वर्ष नै जनकपुर एरियाको भनौँ न, जनकपुर या आसपासको गाउँमा, जनकपुरमै यहाँलाई थाहा छ, जनकपुरमा पहिला 50 फिट 100 फिटमा पानी आउँथ्यो, अहिले 500 फिटभन्दा तल गइसक्यो वाटर लेभल। आसपासको गाउँमा पनि सबै कलहरू सुके, 125मा भएको कल अब 250मा, 250मा भएको कल 500मा गाड्न थालेको छ। भनेपछि त्यो पनि एउटा आतङ्क हो। जब पानी तपाईँको पाउँदैन अनि द्वन्द्व आफै, सबभन्दा मेन कुरा त पानी नै हो होइन, बाँच्नको लागि मान्छेलाई सबभन्दा भएको सबभन्दा नेसेसिटी भनेको पानीको हो, र जब पानी आउँदैन भने त्यहीँबाट पानीको लागि हाहाकार हुन्छ, तपाईँको द्वन्द्व सुरु हुन्छ। नेपालमै जब द्वन्द्व सुरु हामी देखिरहेछौँ भने त विश्वमा त पानीको हाहाकार, पानीको वाटर लेभल त वर्ल्डमै घट्दै गएको छ होइन। त्यो पनि कारण भनेको वन विनाश नै हो, जङ्गल क्षेत्रको विनाश नै हो। र जब जब तपाईँको जङ्गलको क्षेत्र घट्छ, वाटर रिजर्भ क्यापेसिटी घट्छ माटोको, र पानी तपाईँको कम हुन्छ।
र यो नकार्नै सकिन्न, यो हुन्छ, आज होस् भोलि होस्, तपाईँको द्वन्द्व, पानीको लागि द्वन्द्व यदि हामी समयमै सचेत भएनौँ भने, हुन त अहिले अब अभियानहरूको रूपमा आइरहेको छ कुराहरू, र त्यो अभियान अनुसार हामी कार्यक्रम पनि सफल गऱ्यौँ भने, काम पनि गऱ्यौँ भने यसलाई जोगाउन सकिन्छ। नभए तपाईँको तराईमा त अब धेरै दिन कुर्नु पर्दैन, 5 देखि 7 वर्षमा तपाईँको पानी आतङ्क र पानीको लागि तपाईँको आन्दोलन नै सुरु हुन्छ। त्यो यहाँहरूले पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ। र यो यसको लागि यो सबभन्दा पहिला हामीले चुरेको संरक्षण गरौँ र गाउँघरमा सकिन्छ धेरैभन्दा धेरै पोखरी खनौँ, सानो होस् ठुलो होस् पोखरी खनौँ, पानीलाई जोगाएर राखौँ र त्यो पानीलाई तपाईँको रिचार्ज गरेर गर्न सकिएन भने तपाईँको खानेपानीको अभाव देखिन्छ।
सरकारले नीति बनाउँदा आफ्नो जुन वार्षिक बजेट बनाउँछ त्यसमा वातावरणको बजेट त साह्रै न्यून राखेको छ। के सल्लाह दिनुहुन्छ सरकारले? वातावरण संरक्षणमा कस्तो प्रभावकारी भूमिका खेलिदिए राम्रो हुन्थ्यो?
यस्तो हो, सबभन्दा मुख्य कुरा के हो भने कुनै पनि देशको बजेट बनाउँदा या नेपालकै बजेट बनाउँदाखेरि आवश्यकता के हो, हैन, डेभलपिङ कन्ट्रीमा आवश्यकता के हो त्यतातिर उन्मुख नै हुन्छ।
तथा तत्कालीन आवश्यकतालाई पुरा गर्नतिर बढी केन्द्रित।
नेपालको आवश्यकता पुरा गर्नतिर जान्छ। नेपालको सबभन्दा ठुलो आवश्यकता बाटो हो, हैन, अनि बाटोमा बढी लगानी हुन्छ, हैन। जुन तपाईँ हामी वातावरणको हिसाबले हेर्छौँ भने त्यो त तपाईँको सबभन्दा खतरनाक कुरा हो। तपाईँ जति बाटोमा लगानी गर्नुहुन्छ, जति बाटो खन्नुहुन्छ, जति तपाईँ अध्ययन नगरेर बाटो खन्नुहुन्छ, त्यति तपाईँ विनाश निम्त्याउनुहुन्छ। त्यसको प्रभाव त बर्सातको समयमा देख्न सकिन्छ। फलानु ठाउँमा यति घर तपाईँको पहिरोले पुरियो, फलानु ठाउँमा यति मान्छे बगाए भन्ने कुरा यो सबै तपाईँको त्यसमा जान्छ।
वर्षै पछि हामीले सुन्ने प्राकृतिक प्रकोपको असर, तर बजेटमा उतातिर लगानी गर्नुभन्दा फेरि विकासतिर लगानी गर्ने, त्यही सडकलाई फेरि बनाउने।
अब प्रकोपहरू आइरहन्छ, अब विकासतिर अब मान्छेले जहाँसम्म सुख सुविधा खोज्छन्, दूरगामी,
अनि यहाँहरूले सल्लाह दिनु भएन होला नि विज्ञको हिसाब।
हामीले सल्लाह त किन नदिनु, हामीले सल्लाह या ठुल्ठुला एक्सपर्टले सल्लाह दिइरहेको छ कि होइन वातावरण संरक्षणमा ध्यान देऊ। यो हामीले मात्र होइन, वर्ल्डले नै भनिरहेछ, होइन। यो तपाईँको डेनमार्कको कोपेनहेगनको बैठक होस्, चाहे तपाईँको वर्षेनी कोपको बैठक भइरहेछ र त्यस्तै कालापत्थरमा भएको बैठकमा पनि त्यस्ता कुरा हिमाल पग्लिरहेको छ, होइन। त्यो हिसाबले पनि तपाईँको पानीको यहाँ समस्या हुन्छ या वातावरण या के भन्छ जलवायु परिवर्तन भइरहेको छ। यसले गर्दाखेरि हामी वनको संरक्षण गरौँ, वातावरणको संरक्षण गरौँ भन्ने कुरा त इन्टरनेसनल रूपमा, नेसनल रूपमा, तपाईँको लोकल लेभलमा, सबै लेभलमा भइरहेको छ। तर हाम्रो त्यही पनि हाम्रो राजनीतिक नेतृत्व भनौँ, अब ड्रिम गर्ने या लगानी गर्ने त राजनीतिक नेतृत्वले हो। राजनीतिक नेतृत्वको तपाईँको मुख्य ध्येय भनेको विकास निर्माण नै हुन्छ, बाटो नै हुन्छ, खानेपानी नै हुन्छ, तपाईँको पुल पुलेसा र आदि इत्यादि नै हुन्छ र त्यसमा बजेटको भोल्युम हाई जान्छ र विनाश निम्त्याउने कामहरू त्यहाँबाट हुन्छ। अब त्यही हो भने भनौँ न, यदि चुरेलाई संरक्षण गरेर पानीलाई हामी कन्जर्भ गर्न सक्ने हो भने तटबन्ध एउटा बनाउनै पर्दैन नि। हामी के गर्छौँ भने चुरे संरक्षण नगर्ने, सुरुमा लगानी नगर्ने, जब ठुल्ठुलो तपाईँको नदी भत्केर तपाईँको गाउँ नै पुरिँदै जान्छ अनि दुईतिर गएर हामी तटबन्ध लगाउँछौँ।
धन्यवाद, हाम्रो यो कार्यक्रममा आइदिनु भयो, मिथिला बहसलाई अलिकति अझै सहज पारिदिनु भयो, वातावरणसँग जोड्ने वातावरण ल्याइदिनु भयो। यो हामी दसैँको अगाडि छौँ, फुलपातीको क्रममा पुगिसकेछौँ। यसो शुभकामना व्यक्त गर्न सक्नुहुन्छ आफ्नो हाम्रो दर्शक वृन्दमा शुभकामना व्यक्त।
हस् त, धन्यवाद यहाँलाई पनि यो मिथिला टेलिभिजनको मिथिला बहसमा मलाई यहाँसम्म बोलाएर जुन आफ्नो प्राविधिक कुराहरू या आफ्नो ज्ञान गुणका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यो मिथिला टेलिभिजन परिवार लगायत तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो टेलिभिजन हेरेर बस्नुभएका तमाम नेपाली जनता लगायत सबैलाई म यो विजयादशमीको शुभ विजयादशमी को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अन्तमा पुनः के भन्न चाहन्छु भने हामी वनको संरक्षण गरौँ, चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे चुरेमा होस्, चाहे तराई मधेसमा होस्, वनको संरक्षण गरौँ, वातावरणको संरक्षण गरौँ र विनाश निम्त्याउने काम नगरौँ। अझ तराई मधेसको कन्टेस्टमा त म अझै लास्टमा के भन्न चाहन्छु भने यहाँहरूले धेरैभन्दा धेरै सङ्ख्यामा पोखरी खन्नुहोस् र यो पोखरी खनेर मात्र यहाँहरूको जिन्दगी, यहाँहरूको जीवन सहज हुन्छ। यो प्राविधिक विचार हो, त्यो म अन्तमा पनि भन्न चाहन्छु। हस् त, यहाँलाई पुनः धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, आज हाम्रो बहस मिथिला बहसमा सुजित कुमार झाजी हुनुहुन्थ्यो। सुजित कुमार झाजी एउटा वन वातावरण विज्ञको रूपमा हामीहरूलाई धेरै कुरा वन वातावरणको संरक्षणसँग जोडेर गरेर जानुभएछ। यस्तै पुनः हामी फेरि मिथिला बहस कार्यक्रममा अर्को एउटा नयाँ विषयवस्तु, नयाँ एउटा अतिथि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत क्यामेराम्यान रिकेश साथै एमसिआरमा बसेका सम्पूर्ण हाम्रा मित्रहरूलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। नमस्कार।